Hello everyone, good morning from अहिले हामीहरू सुनकोठी ललितपुरमा छौँ। ललितपुरको साटोबाट हुँदै हामी लेलेको तिलेश्वर मन्दिर जानेछौँ। ललितपुर जिल्लाको लगनखेलबाट झन्डै 16 किलोमिटर दक्षिण रमणीय उपत्यका रहेको छ लेले। चारैतिर हरियाली डाँडा र बीचमा पूर्व उर्वर भूमि लेले धार्मिक तथा सांस्कृतिक रूपमा धनी छ। लेले हुँदै बग्ने सरस्वती नदीले यस उपत्यकाका फाँट सिँचाइ सुविधा पुर्याएको छ। लेलेमा मुख्यतया तामाङ, छेत्री, नेवार, मगर, नगरकोटी आदि जनजातिहरूको बसोबास रहेको छ। गोदावरी नगरपालिका अन्तर्गत पर्ने लेले पुग्न काठमाडौँ जमलबाट लगनखेल हुँदै साझा बस प्रयोग गर्न सकिन्छ। लिच्छवीकालीन इतिहास बोकेको बस्ती हो लेले। मासटोलमा निजी जग्गामा रहेको शिवदेव प्रथम र अंशुवर्मको सम्वत 526 को अभिलेखमा यो बस्ती लेम्बटी दङ्ग भन्ने उल्लेख गरिएको छ। लेम्बटीको खासै अर्थ नभए पनि आर्यन्तर शब्द भएकोले लिच्छवीहरूको आगमन पूर्व नै यस ठाउँमा मानव बस्ती रहेको अनुमान गर्न सकिन्छ। दङ्ग संस्कृत शब्द र यसले विकसित मानव बस्ती भन्ने बुझाउँछ। यसै अभिलेखमा प्रजाले धार्मिक तथा सामाजिक कार्य सञ्चालन गर्न विभिन्न गुठीको व्यवस्था गरेको देखिन्छ। उक्त शिलालेखमा उल्लेख भएअनुसार धूप दीप बाल्न प्रदीप गुठी, ठुलो धाराको बन्दोबस्त गर्न गुठी, जात्रा पर्व सञ्चालन गर्न अर्चनीय गुठी, टिकाउन बतित गुठीको व्यवस्था, ध्वजा फैलाउन ध्वजा गुठी, कुस्ती मनोरञ्जन गर्नका लागि मल्लयुद्ध गुठी राखेको देखिन्छ। यस्तै देवता र ब्राह्मणहरूका लागि इन्द्र गुठी, भगवान वासुदेव ब्राह्मण गुठी तथा यातायात सेवाका लागि प्रवाहन गुठी समेत राखिएको अभिलेखमा देखिन्छ। त्यसैले यस गुठी सञ्चालन गर्नका लागि आयस्ता तोकिएको कुरा पनि अभिलेखमा उल्लेख गरेको पाइन्छ। यस अभिलेख पुरातत्व विभागले 2068 सालमा संरक्षण गरिराखेको स्थानीय बासिन्दा बताउँछन्। नेपाल सम्वत 633 सालमा राजा रत्नमल्लले 300 घरको सहर बसाइदिएको कुरा देवमाला वंशावलीमा उल्लेख गरिएको छ। संशोधन मण्डलहरूको प्रकाशन गरेको पूर्णिमा त्रैमासिक पत्रिका पनि 776को ताम्रपत्रमा उल्लेख गरिएको छ भने नेपाल सम्वतको अर्को ताम्रपत्रमा लेले ग्राम उल्लेख गरिएको छ। लिच्छवीकालमा विकसित बस्ती मल्लकालमा आइपुग्दासम्म लेले व्यवस्थित सहरको रूपमा विकसित भइसकेको थियो। धार्मिक सांस्कृतिक महत्त्वको जयकुमारी, बालकुमारी, टिका भैरव, मनोकामना, पुल्चोकी माईको मन्दिर, सरस्वती कुण्ड, ज्ञानकुण्ड तथा रुद्रतीर्थ, प्रभातीर्थहरू लेलेको पहिचान हो। नेपालका ज्योतिर्लिङ्गहरूमध्ये तिलेश्वर, चम्पकेश्वर र रामेश्वर शिवलिङ्गहरू यस ठाउँमा रहेकोले तपोभूमिको रूपमा पनि लिन सकिन्छ। शिवपुराणका अनुसार भगवान शिवको आदि अनादि स्वरूप भएको र शून्य आकार अनन्त ब्रह्माण्ड र निराकार शिवको प्रतीक लिङ्ग हो। स्कन्द पुराणका अनुसार ब्रह्माण्डको प्रतीक नै शिव ज्योतिर्लिङ्ग हो। यसै पुराण अन्तर्गत हिमवतको नेपाल महात्म्यमा यी ज्योतिर्लिङ्गहरूका बारेमा विस्तृत जानकारी गरिएको पाइन्छ। तिलेश्वर ज्योतिर्लिङ्ग मुकुन्द पर्वतको फेदी मनमती र सरस्वती नदीको सङ्गम तीर्थस्थलमा छ। यो लिङ्गको उत्पत्ति देवगुरु बृहस्पति ऋषिको तपस्याबाट भएको मानिन्छ। बृहस्पति ऋषि तीर्थयात्रा गर्दै यस ठाउँमा पुग्छन्। माघे सङ्क्रान्तिको दिन रुद्र तीर्थमा नुहाएर तिलको शिवलिङ्ग बनाई विधिवत पूजा गरी नदीको जल चढाउँदा पत्थरको रूप आएको र उनै ऋषिले यो लिङ्गको श्रद्धापूर्वक ध्यान, जप, मन्त्र साधना गरी नियमित रूपमा पूजा गरेको तेस्रो दिनमै शिवलिङ्गबाट साक्षात् शिव भगवान प्रकट भई बृहस्पतिलाई वरदान दिएर भने, देवी सरस्वतीको पनि आह्वान गर, शुक्राचार्यलाई छोडेर पानीको रूपमा यहाँ आउनेछिन्। त्यति बेला अञ्जुलीमा लिई पिइदिनु तिम्रो वाक्सिद्धि हुनेछ। यति कुरा भनी भगवान शिव महादेव शिवलिङ्गमा अन्तर्धान भई तिलको शिवलिङ्गमा प्रसिद्ध भए। बृहस्पति ऋषिको तपस्याको प्रभावबाट शिवलिङ्ग सिद्ध भएकोले तिलेश्वर ज्योतिर्लिङ्ग हुन गएको धार्मिक मान्यता रहेको छ। तिनै ऋषिको तपस्याको प्रभावबाट शिवलिङ्गमा सिद्धि भएको प्रसङ्गसँगै देवी सरस्वतीले शुक्राचार्यको कण्ठ छोडेको पनि महत्त्वपूर्ण छ। सरस्वतीले आफ्नो ठाउँ छोडी बृहस्पतिको कण्ठमा बस्न आउन थालेपछि शुक्राचार्यले दिएको श्राप, उनको श्रापको प्रभावले सरस्वती जलका रूपमा सधैँ कुण्डमा रहनु परेको थियो। त्यसै गरी नै सरस्वतीको पनि श्रापको कारणले शुक्राचार्य मानव जातिको जन्म हुने शुक्रकीटको रूपमा यस संसारमा रहनु परेको थियो। उनको श्रापको प्रभावले शुक्राचार्य पहेँलो पानीमा परिणत हुँदा कुण्ड बन्यो। यसै कुण्डलाई अहिले ज्ञान कुण्डको रूपमा सबैजनाले पुज्ने गरेका छन्। यो कुण्ड सरस्वती कुण्डको दक्षिणतिर रहेको छ। तिलेश्वर महादेवका अनुसार बृहस्पति ऋषिको आह्वानबाट धरतीमा प्रकट भएको जलधारा नै सरस्वती कुण्डको रूपमा प्रसिद्ध हुन गएको छ। यस कुण्डको वर्णन गर्दा तिलेश्वर महादेव र ज्ञान कुण्डको वर्णन पनि सँगसँगै आउँछ। अत त्यसैले कुण्डमा हिमवत खण्डको अध्यायमा अनुसार सरस्वती कुण्डको धार्मिक महत्त्व बढ्न पाइन्छ। यस कुण्डमा 15औं शताब्दीमा निर्मित सरस्वतीको आकर्षक शिला मूर्ति रहेको छ। सन् 1984 विक्रम सम्वत 2041 साल अक्टोबरमा चोरी भएको पढ्न पाइन्छ। मूर्ति चोरी भएपछि कुण्डमा सरस्वतीको नयाँ शिला स्थापना गरिएको छ। चतुर्मुख शिवलिङ्ग शिलाबाट निर्मित मन्दिरभित्र रहेको छ। 12औं शताब्दीमा निर्मित उक्त शिवलिङ्ग सन् 1980 विक्रम सम्वत 2037 सालमा चोरी भएको कुरा उल्लेख गरेको स्टोन इमेज अफ नेपालमा उल्लेख गरेको पाइन्छ। नेपाल सम्वत 878 विक्रम सम्वत 1814 वैशाख 11 गते बिहिबारका दिन वंशामणि आचार्यले तिलेश्वरको नाममा ढुङ्गे देवल निर्माण गरिएको कुरा मन्दिरको बायाँ शिला भित्तामा कुदिएको शिला अभिलेखबाट प्रष्ट हुन्छ। अभिलेख 4 हरफमा कुदिएको र केही अक्षर प्रष्ट नदेखिने भइसकेको छ। यसकारण वंशामणि आचार्यले निर्माण गरेको मन्दिर बिग्रेर 1876 साल वैशाख 11 गते बिहिबारकै दिन हरिनारायण आचार्यज्यूले निर्माण गरी तिलेश्वर प्रति गरेको र विक्रम सम्वत 1990 सालको भूकम्पले पानी चुहिने भई 1999 साल फागुन 14 गते बिहिबारका दिन श्रीहरिका पनाती नारायण मणि आचार्यले जीर्णोद्धार गरेको कुरा मन्दिरको ढोकानेरको दायाँतिर राखेको शिलालेखले जनाइएको छ। मन्दिर बाहिर चारैतिर भित्तामा 12औं शताब्दीतिर निर्माण गरिएका उमा महेश्वर, भैरव, विष्णु आदि प्राचीन मूर्तिहरू देख्न सकिन्छ। मन्दिर प्राङ्गणमा बृहस्पति ऋषि, सरस्वती लगायतका विभिन्न देवी देवताका मूर्ति र शिवलिङ्गहरू स्थापना गरिएका छन्। लक्ष्मणी आचार्य र बलभद्र आचार्यले तिलेश्वर मन्दिरमा नित्य पूजा गर्न 7 रोपनी खेत राखेको देखिन्छ। यस्तै गरी मन्दिर प्राङ्गणको पश्चिमतिरको भित्तामा टाँसेर राखिएको नेपाल सम्वत 789 अर्थात् विक्रम सम्वत 1725 अङ्कित एक शिलालेख रहेको छ। आलेखमा हरिसिंह देवका वंशजले ललितपुरका राजा श्रीनिवास मल्ल देवको विजय राज्यमा लेले देशको मनशिला थानमा श्री 3 शिवहरि लिङ्ग स्थापना गरिएको कुरा उल्लेख छ। 17औं शताब्दीमा निर्मित शिवलिङ्ग सन् 1980तिरको समयमा चोरी भएको तर पछि बागमती नदी किनारमा फेला परेको भनी उल्लेख गरिएको विभिन्न वेबसाइटहरूमा देख्न सकिन्छ। शिवहरि लिङ्ग रहेको भन्ने अनुमान गर्न सकिन्छ। यसबाट तिलेश्वर ज्योतिर्लिङ्गसँगै शिवहरि लिङ्ग पनि रहेको प्रष्ट हुन आउँछ। यसको उत्तरतर्फ परापूर्वकालदेखि नै पशुपतिनाथ भनेर चिनिँदै आएको चतुर्मुखी शिवलिङ्ग सहितको गुम्बद शैलीमा निर्मित मन्दिर समेत रहेको छ। सरस्वती र तिलेश्वर ज्योतिर्लिङ्ग मनश्री र सरस्वती नदीको सङ्गममा रहेको छ। दुई नदीको सङ्गममा भएकोले यो तीर्थस्थलका रूपमा रहेको छ। स्वस्थ जलयुक्त सरस्वती कुण्डको जल पिएमा यहाँ रहेका ज्योतिर्लिङ्गको दर्शन गर्नाले महापापबाट मुक्ति हुने र वाक सिद्धि अथवा बोली शुद्ध हुने र दिव्य ज्ञान समेत प्राप्त हुने जनविश्वास रहेको छ। यस धार्मिक मान्यता एवं विश्वासका कारण माघ महिनाको वसन्त पञ्चमी दिन यस तिलेश्वर ज्योतिर्लिङ्गको दर्शन गर्ने, सरस्वती कुण्डको जलमा स्नान गर्ने र जल पिउने तथा सरस्वतीको पाठ पूजा गर्ने धार्मिक उत्सव आजसम्म पनि चल्दै आएको छ। बृहस्पति ऋषिको कण्ठमा सरस्वती बसेको र विरूपाक्षले सरस्वती कुण्डको जल पिउनाले बोली शुद्ध भएको कारण वसन्त पञ्चमीको दिनमा बिहानदेखि नै ससाना बालबालिकालाई अक्षर आरम्भ गराउने चलन रहेको छ। यसैका लागि सरस्वती कुण्डमा दर्शनार्थीहरूको ठुलो जनसमुदाय उपस्थित हुने गर्दछ। यस तिलेश्वर महादेव 64 सिद्धलिङ्गहरूमध्ये 12औं स्थानमा पर्नुहुन्छ। यो ललितपुर लेलेमा पर्दछ। मुकुन्दगिरी पर्वत अन्तर्गत पर्दछ भने यो मनाश्री तीर्थमा पर्दछ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि यहाँहरू यदि नयाँ हुनुहुन्छ भने यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिन सक्नुहुनेछ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सहयोग गरिदिनु यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाली युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। तिलेश्वर महादेव स्थान तिलेश्वर लेले ललितपुर।